भएन कहिले पनि। अब चाहिँ भन्न थाल्नु भएको छ अलिक बढी भयो कि भनेर होइन। पहिला पहिला त किनभने मेरो व्यवसाय त्यही, लेखेँ लयो अनि त्यसपछि पारिश्रमिक लगेर उहाँको हातमा दिँदाखेरि त दङ्ग हुनुहुन्थ्यो। अहिले चाहिँ अब अति बढी भयो कि अरू अरू पनि कुरा खोज्नुहोस् न भन्नुभएको छ। अब तपाईँलाई सुन्न मन लाग्छ भने अलिकति त भन्छु म त।
Please sir, please.
श्रीमती भनेको के हो त? नारी खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नुघारी।
यो राम्रो छ सर।
नारी खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नुघारी।
नारी खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नो घारी।
कोही भन्छन् श्रीमती घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ। म भन्छु श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ। रासन पानी दुध ग्यास बिजुली धारा तिर्नुपर्ने सारा उनीहरूले कमा चाहिँ पेवारे, हामीले कमा चाहिँ साझा, हामी चाहिँ ठेकदार, ठेकदारै भए किन मागे बराबर अधिकार। श्रीमतीलाई के भन्ने? नागरिकता भनौँ लिने बेला फर्म भर्नु पर्दैन।
सर एकचोटि फेरि भन्नु, श्रीमतीलाई के भन्ने?
के भन्ने?
लिने फर्म भर्नु पर्दैन।
नागरिकता भनौँ लिने बेलामा फर्म भर्नु पर्दैन है। पासपोर्ट भनौँ रिन्यू गर्न पर्दैन। लाल पूर्जा भनौँ थोरै तिरोले पुग्दैन, म्याद कहिल्यै जाँदैन। लाइसेन्स भनौँ रङ साइडबाट हिँड्ने ट्राफिकले समातेर लाँदैन। है यो श्रीमती भन्ने जात कस्तो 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 कस्तो, बिहेको मण्डपबाट औँला समातेर डोर्याएको जिन्दगीभर डोर्याउनु पर्ने पञ्चर भए मोटरसाइकल जस्तो है।
सर
वर्ष महिनामा 30 दिन, 30 दिनमा 3 दिन त्रिपट, 4 दिन चौपट, 5 दिन पञ्चट है, 15 दिन लम्पट, बाँकी रह्यो 27 दिन गइसक्यो, बाँकी रह्यो 3 दिन, 3 दिनमा हावा हाल्ने कि पञ्चट हाल्ने। अब श्रीमतीको आँखा छलेर आधुनिक केटु हेर्नु भने हेर्ने ठाउँै छैन, कहाँ हेर्ने? लुगा लगाएको अङ्गमा हेरे नि लाज मर्नु, लुगा नलाएको अङ्गमा हेरे नि लाज मर्नु।
अहिले अवस्था।
बाहिर घुम्न जाँदा घर बस्दा गमलङ्ग गाउन ओढेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा टिसिक्क स्कर्ट कसिया हुन्छ। हेर्न मन लागेर यसो हेरे त के हेरे अरे, मैले पनि भन्ने के हेरे होइन के बेरे भन्ने, छि कस्तो छुच्चा अरे, देखाउने चाहिँ अच्छा, हेर्ने चाहिँ छुच्चा, देखा चाहिँ हेर्न नपाउने हाम्रो आँखा चाहिँ गुच्चा।
छुच्चा, गजब गजब सर।
त्यसैले मैले एउटा राम्रो छन्दमा बनाएको छु। म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्री राम्री केटी नबनाऊ, बनाउने नै भएदेखि मभन्दा जेठी नबनाऊ, दौरा बनाऊ भगवान् भोटो नबनाऊ, लुगा बनाऊ भगवान् छोटो नबनाऊ, पाइन्ट बनाऊ भगवान् टाइट नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ।
छोटो नबनाऊ, क्या समस्या छ सर। उफ,